हाम्रा ठुला ठुला तपाईँको प्रायोगिक ठाउँहरूमा र राजनीतिक मञ्चहरूमा यसका बहस हुने गर्छन्। यो कुराप्रति म माननीय सांसदज्यूहरूलाई म विशेष चिन्तन मनन र योप्रति अलिक चासो गर्नको लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा र अन्तिम कुरा, मगरले यो नेपालको एकीकरणमा मगरको योगदान नभएको भए आज सायद यो 1,47,181 वर्ग।
पहल कदमी अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको कार्यकाल सफलताको शुभकामना बन्नुभएको छ। उहाँले मगर समुदाय लगायत नेपालीको पक्षमा उहाँले खेल्नुभएको भूमिका कामनासहित बधाई हामीले म सम्मान। यसपछि म सम्मान पत्रहरूको हक अधिकार सुनिश्चित गर्नमा माननीय सभामुखज्यूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, हामीले अपेक्षा गरेका छौँ।
माननीय मन्त्री तथा सभासदज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण माननीय सभासदज्यूहरू तथा अन्य मगर दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम यहाँ सबैलाई हार्दिक अभिनन्दन छ। उनीहरूको चाहना मात्र होइन, सम्पूर्ण जातिहरूको सबै वर्ग लिङ्गहरूको चाहना हो विकास र समृद्धि। समुदायको र अरू सबै जातिहरूको सुरक्षाको जिम्मा गृहलाई छ। उनीहरूलाई चाहिँ सेवा पुर्याउने, उनीहरूलाई चाहिँ राहत पुर्याउने जिम्मेवारी चाहिँ गृह मन्त्रालयको हो। त्यसबाट म यहाँहरूलाई यो अपिल गर्दै र फेरि पनि मगर जाति।